मात्रै हो के हो, यो बारेमा सम्पूर्ण जानकारी गराउँदैछु। सो यदि तपाईँहरू पनि राम्रो माइक्रोफोन वायरलेस, तपाईँहरूले मेरो साउन्ड कसरी कस्तो सुनिरहनु भएको छ, अघिको भन्दा केही डिफ्रेन्ट पक्कै पनि छ होला। सो यो माइक्रोफोन एकदमै राम्रो छ। तर साथीहरू, यदि तपाईँहरू पनि युट्युब, फेसबुक, टिकटक अथवा विभिन्न सामाजिक सञ्जालहरूमा एक्टिभ हुनुहुन्छ, आफ्नो कन्टेन्ट क्रिएट गरेर राख्नुहुन्छ र तपाईँहरूलाई साउन्डको प्रब्लम छ, साउन्डहरू चाहिँ त्यति क्लियर आइरहेको छैन र साउन्डलाई चाहिँ राम्रो इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईँहरूले एउटा राम्रो खालको चाहिँ एउटा माइक्रोफोन, वायरलेस माइक्रोफोन लिन सक्नुहुनेछ। वायरलेस भयो भने चाहिँ तपाईँहरूले मोबाइलमा चाहिँ वायर राखिराख्नु परेन, त्यो चाहिँ चलाउनको लागि पनि एकदमै सजिलो हुन्छ, पोर्टेबल हुन्छ। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई त्यस्तै एउटा महत्त्वपूर्ण माइक्रोफोन रहेको छ, वायरलेस माइक्रोफोन, K9 wireless microphone भन्ने। यो एकदमै सस्तो पनि रहेको छ, तपाईँहरूलाई धेरै कस्ट पनि पर्दैन। स्टार्टिङ फेजमा तपाईँहरूले यो माइक्रोफोनलाई युज गरेर आफ्नो साउन्ड क्वालिटीलाई राम्रो इम्प्रुभ गर्न सक्नुहुनेछ। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई यसमा के के कुराहरू पाइन्छ, यसको कस्ट कति जति पर्छ होइन, अनि यसमा तपाईँहरूले कुनमा फोनमा युज गर्न सकिन्छ, टाइप सीलाई मात्रै हो अथवा आइओएसलाई मात्रै, आइफोनलाई मात्रै हो के हो, यो बारेमा सम्पूर्ण जानकारी गराउँदैछु। सो यदि तपाईँहरू पनि राम्रो माइक्रोफोन, वायरलेस माइक्रोफोनको खोजीमा हुनुहुन्छ भने यो तपाईँहरूको लागि एउटा राम्रो चोइस हुनसक्छ। सो स्टे ट्युन, तपाईँहरू भिडियो हेर्दै हुनुहुन्छ भने टेक्निकल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र तपाईँहरूलाई म अब एक एक गर्दै यसमा भएका फिचर्सहरू जानकारी गराउँछु। सो यो K9 माइक्रोफोनमा चाहिँ तपाईँहरूले 20 मिटरको दूरीसम्म राखेर तपाईँहरूले रेकर्ड गर्न सक्नुहुन्छ। तपाईँहरूले माइक जोडेर तपाईँले चाहिँ 20 मिटर टाढासम्म बसेर पनि आफ्नो साउन्डलाई सजिलैसँग रेकर्ड गर्न सक्नुहुनेछ। एकदमै राम्रो छ। त्यस्तै गरी नोइज रिजोल्युसन पनि रहेको छ। यो सजिलो छ, पोर्टेबल, यसो सानो पकेटमा राखेर हिँड्न पनि सकिन्छ, एकदमै सजिलो छ। सो यो कुराहरू रहेको छ र यसमा के के कुराहरू आउँछ म तपाईँहरूलाई यसमा तपाईँहरूले गराउँछु। यसमा त दुईवटा वायरलेस माइक्रोफोन पाउनुहुनेछ। यदि तपाईँहरू दुईजना कपाल हुनुहुन्छ अथवा दुवैजना मिलेर भिडियो बनाउनुहुन्छ भने दुईजनालाई पनि सजिलो भयो। र यो माइक्रोफोनमा चाहिँ तपाईँले देखिरहनु भएको छ, यहाँनिर एउटा च्याप्ने है, यो लुगामा यसरी च्यापेर युज गर्नको लागि यसरी च्याप्ने पनि तपाईँहरूले पाउनुहुनेछ। सजिलैसँग राखेर बोल्न सकिनेछ। यो दुईवटा माइक्रोफोन आउँछ। त्यस्तै गरी यो माइक्रोफोन चाहिँ चार्जेबल हो होइन, चार्ज गरिराख्नुपर्छ। एकचोटि चार्ज गरेकोले 4-5 घन्टा मजाले पुग्छ, तर हामीलाई त्यति धेरै लामो पनि चाहिँदैन। त्यसको लागि चार्जर पनि तपाईँहरूले पाइहाल्नुहुन्छ होइन, चार्जर भइहाल्छ, समस्या भएन। त्यस्तै गरी तपाईँहरूले यसमा टाइप सीको लागि यो प्लग पाउनुहुनेछ। यो टाइप सीको लागि हो। यदि तपाईँहरूको फोन टाइप सी छ भने यो युज गर्न सक्नुहुनेछ। त्यस्तै गरी यदि तपाईँहरूको फोन चाहिँ आइफोन अथवा आइओएस हो भने अर्को पनि प्लग तपाईँहरूले आइफोनमा पनि जोडेर सजिलैसँग चलाउन सक्नुहुनेछ। सो यति कुराहरू तपाईँले यसमा पाउनुहुन्छ र साउन्डको क्वालिटी एकदम राम्रो छ। यसमा मैले पनि युज गरिरहेको छु। यो अहिले तपाईँहरूले सुनिरहनु भएको साउन्ड चाहिँ मैले यो माइक्रोफोन युज गरिरहेको छैन होइन, एकदमै मेरो भोइस नै हो, यो माइकहरू केही पनि युज भएको छैन, कस्तो सुनिरहनु भएको छ। र अब चाहिँ म तपाईँहरूलाई यो कसरी युज गर्ने होइन, यो कुराहरू म तपाईँलाई सिकाउँछु र यो युज गरिसके पछाडि तपाईँहरूले साउन्डमा के डिफ्रेन्ट पाउनुहुन्छ त्यो कुरो पनि हेर्नु होला, कति क्वालिटी डिफ्रेन्ट हुन्छ साउन्डमा। सो त्यो कुरा पनि हेर्नु होला, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सो यो माइक्रोफोन युज गर्नको लागि चाहिँ तपाईँहरूले पहिले आफ्नो मोबाइलमा यो प्लगलाई कनेक्ट गर्नुपर्ने हुन्छ र तपाईँहरूले यहाँनिर यो एउटा प्रेसको बटन हुन्छ यहाँनिर थिच्ने। सो यसमा क्लिक गर्नुभयो भने तपाईँहरूको यो अन हुन्छ। अहिले धिप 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 बलिरहेछ, तपाईँहरूले देखिरहनु भयो होला। र यो कनेक्ट भइसकेपछि यो एकदमै ग्रिन बलिरहन्छ। सो अब म तपाईँहरूलाई यो मेरो फोनमा कनेक्ट गर्छु, त्यस पछाडि फेरि देखाउनेछु। सो अघि चाहिँ यो कनेक्ट नहुँदाखेरि मिलिक मिलिक बलिरहेको थियो भने अहिले चाहिँ पुरै ग्रिन यसरी कन्टिन्यू बलिरहन्छ, यो धिप धिप गर्दैन। सो यो भइसकेपछि तपाईँहरूले कनेक्ट भयो भनेर बुझ्नु होला। सो यसलाई चाहिँ अब तपाईँले यहाँनिर राखेर सजिलैसँग आफ्नो लुगा टी सर्टहरू केही छ होइन, लाएको लुगामा टक्क यसरी राखेर यसरी सजिलैसँग बोल्न सक्नुहुनेछ। सो अहिले तपाईँहरूले मेरो साउन्ड कसरी कस्तो सुनिरहनु भएको छ, अघिको भन्दा केही डिफ्रेन्ट पक्कै पनि छ होला। सो यो माइक्रोफोन एकदमै राम्रो छ। तपाईँहरूले यसको प्राइस पनि धेरै पर्दैन, यो 700-800, 600-700, हजारभन्दा तलै पर्छ। सो एकदमै सस्तो छ। तपाईँहरूले अनलाइनबाट अर्डर गरेर विभिन्न ठाउँबाट, दराजबाट, अन्य विभिन्न ठाउँबाट पनि किन्न सक्नुहुनेछ। सो यो एकदमै राम्रो छ, मैले पनि युज गरेर आएको छु होइन। तपाईँहरूले पनि भिडियो बनाउन स्टार्टिङ फेजमा हामीसँग धेरै पैसा नै हुँदैन, हामीले आउने स्रोत पनि हुँदैन। स्टार्टिङ फेजमा हामी स्टार्ट गरेर हुन्छौँ भनेपछि तपाईँहरूले यो माइक्रोफोन राम्रोसँग युज गरेर तपाईँहरूले आफ्नो भिडियोको क्वालिटीमा साउन्ड क्वालिटी चाहिँ इम्प्रुभ गर्न सक्नुहुनेछ। र तपाईँहरूलाई यो माइक्रोफोन के कस्तो लाग्छ, तपाईँहरूले युज गरिरहनु भएको छ भने कस्तो लागिरहेको छ, यसको फिडब्याक के छ त्यो पनि कमेन्ट गर्नुहोला। र तपाईँहरूलाई यो भिडियो के कस्तो लाग्यो, भिडियो इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक तथा कमेन्ट गर्नुहोला। तपाईँहरूको केही जिज्ञासा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। र यदि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यो माइक्रोफोन एकदमै राम्रो रहेको छ, मैले पनि युज गरिरहेको छु भने।